आमा अनि बुवा शब्द आफैमा एउटा भारी शब्द र काफी छ। तर आज यो समयमा यहाँहरूको बिचमा मैले केही कुराहरू लिएर आउन गइरहेको छु, जमर्को गरिरहेको छु। सायद कतिपटक हामीलाई हाम्रो आमा बुवाहरूलाई चिनाउनलाई गाह्रो पर्छ होला। हो, आमा बुवा सायद तपाईँभन्दा अशिक्षित हुनुहुन्छ होला, कमजोर हुनुहुन्छ होला, पढे लेखेको हुनु भएन, धेरै कुरा बुझ्नुहुन्न होला, तर उहाँहरूलाई परिस्थितिले धेरै कुरा सिकाएको छ, परिपक्व बनाएको छ। यस हामीलाई कतिपटक लाग्छ मेरो मम्मी मेरो बुवाले साथीहरूको बिचमा मेरो बेइज्जत गर्नुहुन्छ, हाम्रो इज्जत जान्छ, किनभने उहाँ राम्रोसँग बोल्न सक्नुहुन्न होला, तपाईँ जस्तो मोडर्न नहुनु होला, स्टाइलिस नहुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि हामी कतिपटक मानिसहरूको बिचमा, मासमा, हाम्रो आफन्तको बिचमा अथवा साथीभाइको बिचमा हाम्रो परिवारलाई मेरो आमा मेरो बुवा भनेर चिनाउनलाई गाह्रो परेको हुनसक्छ। लाज लाग्न सक्छ तपाईँलाई साथीको बिचमा भेला हुँदाखेरि लाज लाग्न सक्छ मेरो आमा मेरो बुवा भनेर, कारण उहाँ राम्रो बोल्न सक्नुहुन्न, उहाँ स्टाइलिस हुनुहुन्न, राम्रोसँग लगाउन जान्नुभएको छैन होला। अनि त्यो कारणले गर्दा हामी कतिपटक उहाँहरूलाई कमजोर देख्छौँ, हामीले लाज लाग्ने कुराहरू आउँदछ। तर तपाईँहरूलाई थाहा छ, तपाईँलाई सुख शैलीको जिन्दगी जिउनको लागि अनि तपाईँलाई सफलतामा पुर्याउनको लागि ती आमा ती बुवाले रात दिन मिहिनेत गरेकी छन्। ऊ भोकै भएर पनि तपाईँलाई टन्न खुवाएकी छिन्। उसँग अभावमा हुँदा पनि कहिले पनि छैन नाइ म दिन्न भन्न सक्दिनन्। जस्तोसुकै परिस्थितिमा पनि आमाले तपाईँ र मलाई जहिले पनि मेरो छोराछोरी सुख पाओस्, उन्नति होस्, प्रगति गरोस् भन्ने उहाँहरूले रुचाउनुहुन्छ, चाहनुहुन्छ। दुःख आपद पर्दा, विपत्ति पर्दाखेरि अरू मान्छे आओस् नआओस्, सबैभन्दा पहिले ती आमा र बुवा नै दौडेर आउँछन्। ती आमा बाउको आँखामा नै पहिलो आँसु आउँछ। जतिसुकै अभावमा भए पनि ती आमा बुवाले तपाईँलाई कहिले पनि अभावमा राख्नुहुन्न। बरु उहाँ भोकै सुत्नुहुन्छ, भोकै बस्नुहुन्छ, तर तपाईँलाई पेटभरि खुवाउनुहुन्छ। आमा बुवाको जुन प्रेम छ त्यो अगाप्य प्रेम भन्दा पनि कम छैन। निस्वार्थ रूपमा आमा बुवाले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। तर कतिपटक हामी त्यही आमा बुवाको विरुद्धमा लाग्दछौँ, बदनाम गर्ने कामहरू गर्दछौँ, नराम्रो भन्ने काम गर्छौँ। हामीलाई के लाग्छ भन्दाखेरिमा हामीले बुवा आमाले दिएको अर्थ उपदेश हामीलाई धेरै पटक नमिठो लाग्न सक्छ, कस्तो नबुझेको जस्तो लाग्न सक्छ, रूढिवादी, परम्परागत, अझै पनि न्यारो माइन्डेड भएको जस्तो लाग्न सक्छ। तर ती सबै अवस्थाहरूबाट पनि आमा बुवाले परिस्थिति अनुसारले उहाँहरूले धेरै कुरा सिकिसकेको हुनसक्छ। पढेर भन्दा पढेर जानिन्छ भने जस्तै उहाँहरूले अनुभव बटुलिसक्नु भएको छ। त्यो कारणले गर्दा आफ्नो सन्तान त्यो समस्यामा नपरोस् भनेको कारणले गर्दा उहाँहरूले त्यो समस्यामाबाट मुक्त हुनको लागि तपाईँ र मलाई औधी प्रेमको साथमा अगाडि बढाउनु भएको हुन्छ। उहाँहरू पढ्नु पाउनु भएन होला, अनपढ हुनुहुन्छ होला, बुझ्नुहुन्न होला, त्यो भएको कारणले गर्दा नै तपाईँ र मलाई उहाँले पढाउन खोज्नु भएको छ। आफू नपढेको कारणले गर्दा दुःख पाएको उहाँले महसुस गर्नुभएको छ, अनुभव गर्नुभएको छ। त्यो कारणले गर्दा तपाईँ र मलाई पढाउनलाई दुःख कष्ट उहाँले सहनु भएको छ। हातका नङ्ग्राहरू खियाएर, खुट्टाका नङ्ग्राहरू खियाएर, दुःख र परिश्रम गरेर उहाँहरूले तपाईँ र मलाई अगाडि पुर्याउनु भएको छ। त्यसै कारणले आफ्नो आमा बुवालाई मानिसको बिचमा चिनाउन नशर्माउनुहोस्। चाहे हजारौंको भिड होस्, लाखौँको भिड होस्, करोडौँको भिड होस्, त्यो लाखौँ हजारौँको भिडमा पनि तपाईँले मेरो आमा र मेरो बुवा भनेर चिनाउन गर्वसँग छाती फुल्लाएर उहाँहरूलाई चिनाउन सक्नुपर्छ। किनभने आज त्यही आमा बुवाको परिश्रमको कारणले गर्दा आज हामी जे छौँ, जस्तो छौँ, जुन अवस्थामा छौँ, आज सबै त्यही बुवा आमाको प्रेमको कारणले गर्दा नै हो। तर धेरै पटक हामी लज्जित बन्छौँ, शर्म लाग्छ, लाज लाग्छ आमा बाबुलाई चिनाउनको लागि। यो अडियो सुन्दै हुनुहुन्छ, आज तपाईँले सुन्दै हुनुहुन्छ, देख्नु सुन्दै गर्दै गर्दा एकचोटि मनन गर्नुहोस् त तपाईँहरूलाई आमाले कस्तो प्रकारको प्रेममा हुर्काउनु भयो, बुवाले कति दुःख सहेर तपाईँलाई यो अवस्थासम्म ल्याउनु भएको छ। एकैचोटि एकैछिनलाई आमा र बुवाले तपाईँप्रति गरेको प्रेम, स्नेह, सद्भाव र मायालाई सम्झिकन आमालाई एकचोटि सम्झना गर्नुहोस् त। अनि तपाईँलाई त्यति साह्रो मन छोएको छ, यो अडियोले मन छोएको छ भने आमालाई तपाईँ घरबाट टाढा हुनुहुन्छ, फोन गरेर भन्नुहोस्, आमा बुवा म तपाईँलाई धेरै माया गर्छु। यदि तपाईँ नजिक हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने आमा म तपाईँलाई धेरै माया गर्छु, बुवा तपाईँलाई धेरै माया गर्छु भनेर एकचोटि अँगालो हाल्नुहोस् त। तपाईँ जब अँगालो हाल्नुहुन्छ, ती आमा बुवा आँखाबाट खुसीको आँसुहरू बग्दछ। हामी धेरैपल्ट हाम्रो बुवा आमालाई, आमा बुवा म तपाईँलाई माया गर्छु भनेर अङ्गमाल गर्न सकिरहेको हुँदैनौँ। आज त्यो अङ्गमाल आमा बुवालाई आवश्यकता छ। तपाईँलाई बच्चा अवस्थामा आमा बुवाले आफ्नो काखमा राखेर हुर्काउनु भयो, ताती गर्दै हिँडाउनु भयो। आज तपाईँहरूमा ठुलो भएका छौँ। अब यो बेला आएको छ, हामी अब सक्षम भएका छौँ भने आफ्नो आमा बुवालाई अँगालो हालौँ, डोर्याउनु पर्ने ठाउँमा डोर्याउँ, किनभने हामी नै उहाँहरूको सहारा हो। त्यसैले आमा बाउलाई कहिले पनि घृणा होइन, प्रेमको सद्भावको साथमा अगाडि बढाउँ अनि भनौँ, आमा म तपाईँलाई धेरै माया गर्छु। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो बुवा आमालाई धेरै माया गर्नुहोला। म पनि मेरो आमा बुवालाई धेरै माया गर्छु अनि म भन्न चाहन्छु, मम ड्याड, बाबा मम्मी, म तपाईँलाई धेरै माया गर्छु, औधी माया गर्छु। जीवनको अन्तसम्म पनि म तपाईँलाई धेरै माया गर्नेछु। भौतिक सुख सम्पन्नता दिन सक्दिनँ होला, नसकुला, तर पनि हरेक मनका इच्छा र चाहनाहरू पुरा गर्ने कोसिस गर्नेछु। म तपाईँलाई धेरै माया गर्छु। Love you dad, love you mom, love you.